अरू अब किचनमा कोही खालीहरू हुनुहुन्छ भनेदेखि सेवामा आइदिनुहोस्, किनभनेदेखि यो सेवाको समय हो र यो सेवाको अवधिभित्रमा हामीले केही कुरो पाउनु छ। किनभनेदेखि परमेश्वरको योजनाद्वारा तोकिएको सेवा, अनि हामी चाहे धेरै हौँ चाहे थोरै हौँ, प्रभुले आफ्नो उपस्थितिमा केही कुराहरू हाम्रो हृदयमा हालिदिने उहाँको इच्छा छ। त्यसैले गर्दाखेरि प्रभुको दास हाम्रो विजय काका पनि सियोनदेखि आउनुभएको छ। हामी बाहिरबाट आउनेहरूलाई स्वागत गर्दछौँ र म चाहिँ वचन दिनको निम्ति उभिएको होइन। मैले चाहिँ अहिले खास वचन चाहिँ हाम्रो प्रभुको दासबाट आउने नै छ। तर मैले चाहिँ अब भन्नुभन्दा अगाडि प्रभुको दासबाट नै हामीले र मैले आमाको सम्बन्धलाई लिएर, किनभने आमा गत 78 साल जेठ 6 गतेको दिन चाहिँ प्रभुमा सुत्नुभयो र उहाँले आज हाम्रो परिवारमा के कुरो दिएर जानुभयो र मण्डलीसँग सुख र दुःखको सेवाकाई गर्दाखेरि के कुरो छोडेर जानुभयो, के कुरो सिकाएर जानुभयो, सम्झनामा स्मरण गर्ने अवसर आजको दिनको सेवामा तपाईँले र तपाईँको दिदीसँग सल्लाह गर्नुहोस् भनेर उहाँले यो कुरो भन्नुभएको हुँदाखेरि मैले दिदीसँग सल्लाह गरिकन अगुवाई मलाई नै गर्न भन्ने भएको हुँदाखेरि मैले आमाको सम्बन्धमा केही कुरो बताउनका लागि र उहाँले भन्नुभएको केही कुरोहरू स्मरण गर्नका निम्ति यहाँ मण्डलीको समक्षमा म उपस्थित भएको हुँ। गत जेठ 6 गतेको दिन बिहान 9 बजेको समयमा मेरो आमालाई प्रभुले उठाउनुभयो। यो संसारमा फैलिएको व्याप्त महामारी कोरोना भाइरस, जसलाई कोभिड-19 भन्छ, कोरोना भाइरसको कारण फोक्सोमा इन्फेक्सन भई निमोनिया भइसकेको कारणले गर्दाखेरि आइसियु र भेन्टिलेटरमा उपचारको क्रममा उहाँले यो पार्थिव शरीर संसारमा छोडेर जानुभयो। मैले यस्तो कुरो भनिरहँदाखेरि आमाको विगतलाई सम्झिँदाखेरि र मेरो आमाले गर्नुभएको विगतको कुराहरू वर्तमान अवस्थामा आएर स्मरण गर्दाखेरिहरू धेरै राम्रो सन्देश उहाँले छोडेर जानुभएको जस्तो लाग्यो। उहाँलाई प्रभुले उठाएर त लानुभयो, तर उहाँको पार्थिव शरीरको निम्ति जति पनि हामी चिन्तित थियौँ त्यो समयमा, आजको दिनमा हामी चिन्तित छैनौँ। किनभनेदेखि हामीलाई प्रभुमा भइकन यो बोल्ने साहस, उत्साह आज उहाँले नै दिनुभएको हो। किनभनेदेखि मेरो आमालाई दुःख कष्ट पीर पर्दाखेरि उहाँ कहिल्यै पनि खुला रूपमा डाको छोडेर रुनुहुन्न थियो या आवाज निकालेर रुनुहुन्न थियो। मनमा उहाँ रुनुहुन्थ्यो अनि मनमा नै उहाँले प्रार्थना गर्नुहुन्थ्यो। यो मैले मेरो जीवनबाट आमाले सिकाएको एउटा शिक्षा, हाम्रो परिवारलाई दिएको एउटा शिक्षा। मान्छेलाई आपत पर्दाखेरि धेरै हार गुहार चिच्याउने कराउने भएन भनेदेखि, आफ्नो अनुकूल भएन भनेदेखि हैन, फलानाले गर्दा, ढिस्कानाले गर्दा। तर त्यस्तो कुरो मनमा आएन मलाई। एउटा त्यो कुरो भयो। र अर्को कुरो चाहिँ असल तरिकाले मेरो परिवारमा उहाँले छोडेर जानुभएको कुरा, अरूको कुभलो। उहाँले भन्नुहुन्थ्यो, आफूले दिनु तर अरूको चाहिँ नलिनु, आफूले दिनु तर अरूको नलिनु। यो एउटा शिक्षा थियो। अरूको लिनुको निम्ति संसारमा मान्छेहरू कैयौँ कुरामा उद्धत हुन्छन्, प्रयत्नशील हुन्छन्, नाफा र नोक्सानको कुराहरू, लेखाजोखाको कुराहरू गर्छन्। तर मेरो आमाले कहिले पनि त्यस्तो कुरो गर्नु भएन। मेरो आमाले मलाई सत्य कुरो बोल्दाखेरि पनि, आफूले पाउने कुरो बोल्दाखेरि पनि, आफूलाई फाइदा हुने कुरा गर्दाखेरि पनि मलाई जहिले भन्नुहुन्थ्यो, छोरा यसो नगर, नली, राम्रो हुँदैन। त्यसैले गर्दाखेरि असल शिक्षा चाहिँ एकदम पाठशालाको रूपमा पहिला हाम्रो आमाले हाम्रो परिवारमा यसरी दिने गर्नुहुन्थ्यो। त्यसैले गर्दा उहाँको एउटा प्रतिज्ञा छ, उहाँलाई अन्तिममा पनि एउटा प्रतिज्ञा दिएर उहाँलाई प्रभुले उठाएर लानुभयो। त्यो अन्तिम प्रतिज्ञा चाहिँ म यहाँहरूलाई बताउन सक्छु। उत्पत्तिको पुस्तक मैले आमाको यो प्रतिज्ञालाई पढ्न खोजेको। उत्पत्तिको यहाँनिर के छ भन्दाखेरि मैले ठ्याक्कै यो अहिले मैले बोलेँ, यहाँ उत्पत्ति पुस्तकमा के लेखेको छ भनेदेखि नि, तँबाट सन्तान वृद्धि हुनेछ, तँबाट राजाहरू निस्किनेछ, त आशीर्वादी हुनेछस् भन्ने कुरो छ है। यो अब्राहमलाई दिएको प्रतिज्ञा हो परमेश्वरले। यो ठ्याक्कै मैले भेटिनँ है। पढ्नुहोस् है, 17:6, उत्पत्ति 17:6 पद। यहाँनिर के लेखेको छ भन्दाखेरि म पढिदिन्छु ठ्याक्क। अनि म तिमीलाई अत्यन्तै फलदार बनाउने छु र तिमीबाट जातिहरू बनाउने छु अनि तिमीहरूबाट राजाहरू निस्किनेछन् है। यो प्रतिज्ञा चाहिँ आमाले यो नयाँ सालमा पाउनुभएको प्रतिज्ञा रहेछ र यो प्रतिज्ञाले आमालाई चाहिँ उत्साह दिएको है। अनि अर्को एउटा प्रतिज्ञा आमाले मलाई त्यो वचन देखाउने हुनुहुन्थ्यो, तिमोथीको पुस्तक कति? दोस्रो तिमोथीको यो मैले मेरो दौड सिद्ध्याएको छु भनेर यहाँ भनेको छ।
4:8।
4:8 पद पढिदिनुहोस् त।
अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ,
7।
अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ।
जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ।
यो होइन,
7देखि।
मैले असल लडाइँ लडेको छु।
ओ 6 पद, 6 पद, 7 पद।
मैले असल लडाइँ लडेको छु।
मैले असल लडाइँ लडेको छु,
मैले मेरो दौड पुरा गरेको छु।
मैले मेरो दौड पुरा गरेको छु,
मैले विश्वासको रखवाली गरेको छु।
मैले विश्वासको रखवाली गरेको छु। यो चाहिँ आमाले मलाई अन्तिम समयमा यो कुरो बताउनु भएको थियो है। त्यसैले गर्दाखेरि कतिपय अवस्थामा जब मृत्यु, शरीरको मृत्यु हाम्रो जीवनमा आउँछ नि, मान्छेले यो कुरो हतपति भन्न सक्दैन। जो प्रभुमा एउटा आवाज पाउँछ नि, यो कुरो पहिले नै उसको मुखबाट, हृदयबाट निस्किन्छ। उहाँले भन्नुहुन्थ्यो, अब सबै कुरो मैले सकेको छु, अब म बाँच्दिनँ। र एउटा कुरो भन्नुहुन्थ्यो उहाँले, दिदीबहिनीको सेवा चाहिँ अब जे जति भेटीहरू छ त्यो सेवा छ मोहनी काकीलाई दिनु है भनेर आमाले मलाई यति भन्नुभएको हो। किनभनेदेखि उहाँले छनक पाइसक्नु भएको थियो। कसैले आफ्नो मृत्युको बारेमा अगाडि भविष्यवाणी गर्नु सक्दैन, तर आमालाई यो आवाज, मैले यो कुरा हाम्रो मोहनी काकीलाई दफनको सेवाको समयमा पनि मैले भनेको थिएँ, मेरो आमाले यो कुरो भन्नुभएको छ है काकी भनेर, अनि यो कुरो बोल्नु भएको थियो। तर त्यतिखेरसम्म मैले आमालाई भन्ने गर्थेँ, किन यस्तो कुरो बोल्नुहुन्छ आमा, अनि तपाईँ त अहिले नै चाहिँ जान्नुहुन्छ जस्तै गरेर पो अनि यसरी भन्नुहुन्छ भन्थे। तँलाई थाहा छैन, तँलाई थाहा छैन, तर यो कुरो चाहिँ मैले भनेको सुन, यो भेटी जति छ नि अनि यो सेवा मोहनी काकीलाई जिम्मा दिनु भन्नुभयो। त्यसैले गर्दाखेरि मैले मोहनी काकीलाई त्यही समयको दिन, दफनको सेवाको दिन मैले काकीलाई भने है। यो चाहिँ एउटा आवाज हो, हेर्नुहोस्। त्यसैले गर्दाखेरि आमाको निश्चयता के थियो भन्दाखेरि म प्रभुको साथमा जान्छु भन्ने थियो। अनि आमाले जहिले पनि मण्डलीमा सेवा गर्ने क्रममा उहाँले कहिले पनि ढिपी गर्नुहुन्न थियो है, कसैलाई पनि रोक्नुहुन्न थियो। कसैले त पालो पर्खिन्छ नि, आज फलाना जानु अनि अर्को हप्ता अर्को जानु, अर्को हप्ता अर्को जानु, अर्को हप्ता अर्को जानु। तर आमाले चाहिँ के भन्नुहुन्थ्यो भने भ्याउँछौ भने तिमीहरू सबै जाऊ, बरु म घरमा बस्छु, तिमीहरू सबै सेवामा जाऊ, सेवामा जानु चाहिँ कसैले पनि रोक्नु हुँदैन है भन्नुहुन्थ्यो। आज यो कुरो चाहिँ कतिपय अवस्थामा हामीलाई शिक्षाको रूपमा भएको छ। अनि हामीले कतिपय अवस्थामा मन लाग्दा सेवा जाने, मन नलाग्दा नजाने है। तर उहाँले भन्नुहुन्थ्यो सेवामा चाहिँ तिमीहरू जानुपर्छ, बरु जाऊ, सबै बाउ पनि जाऊ, म घर रुङ्छु भन्नुहुन्थ्यो है। यो कुरो चाहिँ एउटा असल शिक्षाको बारेमा मैले यसलाई ग्रहण गरेको छु। अर्को कुरो एउटा भन्नुपर्ने कुरो छ, सायद यो कुरो अहिलेसम्म मैले सुनेको छुइनँ। मेरो आमा निरक्षर हुनुहुन्थ्यो, क ख पनि जान्नुहुन्न थियो।
मेरो आमाले क ख पढ्न पनि जान्नुहुन्न थियो। जब प्रभुलाई विश्वास गर्नुभयो, जब वृद्ध बुढेसकाल अवस्था पार गर्नुभयो, जब उहाँ 54-55 वर्ष पुग्नुभयो नि, मेरो आमाले अब मैले बाइबल पढ्नुपर्छ, बाइबलमा लेखिएको परमेश्वरको अद्भुत वचनहरूलाई मैले हेर्नुपर्छ, मेरो आँखा छन् तर मेरो ज्ञान छैन, अब मैले बाइबल पढ्नु कसरी भनेर बडो जिज्ञासाको साथमा 54-55 वर्षको उमेरमा क ख सिकेर उहाँले अन्तिममा कका के के सिकेर उहाँले बाइबल पढ्न थाल्नुभयो। यो रेयर घटना हुन्छ। प्रभुलाई विश्वास गरेको ठुलो ठुलो उपलब्धि। निरक्षर एकजना व्यक्ति प्रौढ शिक्षा पढेर, बाइबल पढेर, आफ्नो नाम लेखेर, बाइबलको वचनहरू लेखेर उहाँले आज यो निरक्षरतालाई उहाँले साक्षरतामा परिणत गर्नुभयो। यो एउटा ठुलो शिक्षा हो। 54-55 वर्षको उमेरमा कसैले पनि क ख पढेर चिठी लेख्ने, बाइबल पढ्ने, प्रभुको वचन पदहरू लेख्ने मैले अहिलेसम्म देखेको छुइनँ। बरु ठ्याप्सिङ लाउन तयार हुन्छ, नपढेको, म त पढ्न नजान्ने, म त नपढेको, बाबुआमाले पढाएन, जान्दिनँ भनेर बाइबल अगाडि राखेर मात्रै बस्नेहरू पनि कतिजना दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। तर उहाँले मलाई अचम्म लाग्छ, अहिले आएर पछिबाट म कति ठाउँ मैले वचन दिँदाखेरि पनि म भन्ने गर्छु, कतिपय ठाउँमा, हुन त यो ठाउँमा मैले त्यति भन्न नपाए तापनि अरू ठाउँमा म मेरै आमा त भन्दिनँ थिएँ। मेरो आमाले 54-55 वर्षको एउटा वृद्धकालमा क ख पढेर परमेश्वरको वचन पढ्ने, प्रभुको वचन बाँड्न सक्ने, लेख्न सक्ने हुनुभयो। सायद प्रभुलाई विश्वास नगर्नु भएको भएदेखि मेरो आमाले क नै नजानिकन दोस्रो मृत्युमा पर्नुहुन्थ्यो होला। तर आज उहाँले प्रभुलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि बाइबल पढ्न सिक्ने, दिदीबहिनीको सेवा चलाउन सक्ने, वचन लेख्न सक्ने उहाँ हुनुभयो। उहाँले लेखेको वचनहरू म हेर्छु, उहाँले लेखेको वचनहरू यहाँ छन्। मलाई यो उहाँले लेखेको वचन हेर्दाखेरि पुराना कागजहरूमा उहाँले लेखेको वचनहरू हेर्नुहोस् त, यहाँ अक्षरहरू हेर्नुहोस् त। अहिलेसम्म ताजै छ। कुन महिलाले, कुन प्रभुको छोरीले यो हिम्मत गरे होला? मेरोभन्दा राम्रो ह्यान्डराइटिङले लेख्नु भएको छ। 60-65 वर्षको उमेरमा बाइबल पढ्न सक्नुहुनुभयो। त्यसैले गर्दाखेरि उहाँले आफूलाई आज दिदी बहिनी सेवा छ भन्दाखेरि बाइबलको वचन पल्टाइ पल्टाइकन डट मागेर लेख्नुहुन्थ्यो। घन्टौँ प्रार्थना गर्नुहुन्थ्यो। हामी सुतिसक्थ्यौँ त्यही पनि आमाले प्रार्थना गर्नु छोड्नुहुन्न थियो। सायद त्यही नै थियो होला प्रभुको इच्छा। मेरो आमा आत्मिक रीतिमा पनि साक्षर हुनुभयो, शारीरिक रीतिमा पनि उहाँ साक्षर भएर प्रभुसँग जानुभयो। यसैमा म गर्व गर्छु। मेरो आमाको उमेर नागरिकतामा हेर्दाखेरि 81 वर्ष मात्रै हो, तर उहाँको वास्तविक उमेर भनेको 84-85 वर्ष पुग्नु भएको रहेछ। किनभने मेरो बाबा अहिले उहाँ 78, 79, 79 वर्ष पुग्नुभयो। मेरो बाबा भन्दाखेरि 4-5 वर्ष जेठो तेरो आमा भन्नुहुन्थ्यो बाबाले मलाई। मैले बिहान पनि सोधेँ, तेरो आमाले त मलाई बोकेर हिँडेको हो, मलाई बोकी हिँड्थ्यो खेलाइन्थ्यो तेरो आमाले भन्नुहुन्थ्यो क्या। त्यसैले गर्दाखेरि बुवा नै 79 वर्ष भएपछि त्यो 5-6 वर्षको नानीले मात्रै बोक्न सक्छ पहाडतिर, ऊभन्दा जेठो कान्छो। भनेपछि मेरो आमा त साँच्चै भनेदेखि त अहिले त 84-85 वर्ष पुगिसक्नु भएको रहेछ। यस्तो उमेरमा पनि उहाँले बाइबल मजाले पढ्नुहुन्थ्यो। रस्सो दीर्घ खुट्टा काटेको क्रस भएको सबै कुरो प्रष्टसँग उहाँ पढ्नुहुन्थ्यो। बरु अरू अरूले पो लरबराउँथ्यो, तर उहाँले कहिले पनि पढ्नु लरबराउनु भएन। पछिबाट आँखा अपरेसन भयो, आँखा देख्नु भएन। पछि अपरेसन भएपछि झन् मजाले बाइबल पढ्नुभयो, चस्मै नलाइकन। त्यसैले गर्दाखेरि मलाई गर्व लाग्छ, शारीरिक रीतिमा अशक्त हुनुहुन्थ्यो। मैले अन्तिममा गएर आमाको जब अन्तिम अवस्था पुगेको थियो त्यतिखेर भेट्न दिँदैन थियो। कोरोना लागेपछि त्यो भेन्टिलेटरमा राखेपछि कसैलाई पनि भेट्न दिँदैन थियो। फेरि पहिलो कुरो त आमालाई कोशी अस्पतालको भेन्टिलेटर तल कोशी कोभिड भनेर तल चाहिँ के अरे रोड साइड छेउनिर छ सरकारी, त्यहाँ त झन् कसैलाई भेट्न सक्दैन थियो। मैले सिडिओलाई भन्दासम्म भेट्न दिएन। पछिबाट त्यतिखेर
मैले त्यतिखेर मेरो भाउजू भाउजू भनेर मैले सम्बोधन गर्ने शिवमाया, डाक्टर शिवमाया तुम्बाम्फे हुनुहुन्थ्यो। त्यतिखेर उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो। उहाँलाई मैले फोन गरेर अनि उहाँले सिडिओलाई फोन गर्नुभयो अनि एउटा डक्टर मार्फत मलाई चाहिँ त्यो किट लगाएर त्यो डक्टरले लगाउने सबै किसिमको चाहिँ सामग्रीहरू मलाई लगाइदिएर अनि भित्र लगेर डक्टरले मलाई त्यहाँ भेटाउनु भयो।
अनि आमाले त चिन्नु भएन, आमा बसिरहनु भएको थियो, सास फेर्नु अप्ठ्यारो भएको थियो। मैले गएर यसो हेरेँ अनि आमालाई मैले कानमा गएर खुसुक्क भने, आमा म चाहिँ माइला है माइला, म आइपुगेँ भनेपछि आमा रुनुभयो।
मलाई यहाँबाट छिटो निकाल, मलाई लैजा, म बाँच्दिनँ, मलाई लैजा, म बाँच्दिनँ भन्न थाल्नुभयो। अनि अब बाँच्दिनँ भन्ने कुरो त मलाई थाहा छ, आमा बाँच्दैन भन्ने कुरो पनि मलाई थाहा छ, किनभने डक्टरले मलाई भनिसकेको थियो तपाईँको आमाको फोक्सो चाहिँ अब 95% चाहिँ गइसकेको छ, आशा छैन, तर सास भइन्जेलसम्म हामीले राख्नुपर्छ। तपाईँले अहिले लानुभयो भने बाटोमा लाँदा लाँदै उहाँ जानुहुन्छ भनेपछि आमालाई मैले भने, तपाईँ नडराउनुहोस्, तपाईँलाई हामी बचाएर जसरी पनि घर लान्छौँ। यदि तपाईँ मर्नुभयो भने पनि आमा तपाईँलाई हामी घरमा गएर उहीँ लगेर प्रभुकै छोराछोरीको बिचमा राख्छौँ भनेर आमालाई मैले पटक पटक भने। त्यसपछि मेरो आमाले बल गर्नु छोड्नुभयो, मलाई लैजा कि लैजा भन्नु छोड्नुभयो। म यहाँ पनि अहिले तपाईँलाई भेट्न पाउँदिनँ थिएँ। मैले यो पनि मन्त्रीको सोच लाएर म तपाईँलाई भेट्न आएको हो। त्यसैले गर्दा तपाईँ जिउँदो भयो भने तपाईँलाई अब म घरैमा लान्छु, तपाईँ मर्नु भयो भने पनि म तपाईँलाई घरै लान्छु, मैले सबै कुरो मिलाइसकेको छु, तपाईँ नडराउनु, म बाहिरै त गेटमा बसिरहन्छु, सबैजना गेटमा बसिरहेछौँ, तपाईँ कोही छैन नभन्नुहोस्, हामी बाहिरै बसिरहेछौँ भनेपछि आमा मान्नुभयो। किनभने मेरो आमाले सोच्नु भएको थियो ढोकको तेरो तेतेउको जस्तो, या मेरो बडा हुनुहुन्छ ढोकमा, तेरो तेतेउको जस्तो हालत बनाउँछ, कोरोना लाग्नेलाई त कहाँ लगेर फ्याँक्छ, दशा के हुन्छ, भेट्नु दिँदैन आफन्तलाई भनेको सुन्नुभएको थियो उहाँ। त्यसैले उहाँ हस्पिटलै जानु मान्नु भएन। त्यही कारणले गर्दाखेरि पनि उहाँ ढिलो भएको हो। त्यसैले गर्दाखेरि प्रभुको इच्छा पनि यही रहेछ, बोल्नुभयो, आमाले पनि त्यही कुरो बोल्नुभयो। अनि त्यसले गर्दाखेरि आमालाई त्यो भनेको कारणले गर्दाखेरि उहाँले भन्नुभयो, अब तपाईँको लागि मण्डलीले प्रार्थना गरिरहेछ, अब हामीले तपाईँलाई बाहिर रोकिरहेका छौँ, तपाईँलाई जसरी पनि लान्छौँ भनेपछि त्यसो भनेर म 35 मिनट जति आमासँग गफ गरेर अनि निस्केर आएँ। त्यसको भोलिपल्ट बिहान 9 बजे आमाले चाहिँ शरीर छोडिकन प्रभुको साथमा जानुभयो। त्यसैले गर्दा एउटा आमा बाउको असल शिक्षा हामीलाई दिनुहुँदो रहेछ भन्ने कुरो आज मैले आमाबाट पाएँ। त्यसैले यो प्रत्येक परिवारको निम्ति आमा र बाउ चाहिँ एउटा गार्जनको रूपमा, एउटा शिक्षाको रूपमा हुनुहुन्छ। चाहे
जति नै अनपढ पढे नलेखेको किन नहोस्, एउटा असल शिक्षा उहाँले दिनुहुन्छ। तर त्यसलाई हामीले चाहिँ अङ्गीकार गर्नुपर्छ, त्यसलाई हामीले गौण रूपले सोच्नुपर्छ अनि त्यो भित्र प्रवेश गर्न सक्नुपर्छ, अनि मात्रै मान्छेले असल शिक्षा पाउँछ। सुन्ने सुनाउने, सुन्ने अनि एकातिर छोडिदिने भयो भने हुँदैन। त्यसैले सान्त्वनाको सेवा परमेश्वरले आज हामीलाई दिनुहुँदो रहेछ। त्यसपछि मैले वचन बेलुका पढेँ, उहाँले मलाई यो वचन चाहिँ मेरो मनमा बोल्नुभयो। पढिनुहोस् त, दोस्रो कोरिन्थी 1 अध्याय दोस्रो कोरिन्थी 1 अध्यायको 4 पद पढिदिनुहोस्, 4 पद पढिदिनुहोस्।
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ,
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ,
त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कटमा हामीलाई सान्त्वना दिनुहुन्छ।
सान्त्वनाद्वारा हामीले पनि कुनै विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कटमा पनि सान्त्वना दिनुहुनेछ। यहाँनिर दुई किसिमको सान्त्वना पाउँछौँ हामीले। एउटा विपत्तिमा परेको शरीरमा भएको एउटा सान्त्वना छ, अर्को चाहिँ आत्मिक रीतिमा पाउने सान्त्वना। यो दुईटा सान्त्वना चाहिँ आज मैले पाएको अनुभूति गरेँ। त्यसैले म आमाको निम्ति त्यसपछि मैले रुइनँ, किनभनेदेखि यो सान्त्वना प्रभुले मेरो मनमा हालिदिनु भयो। त्यसैले विश्वासीको बीचमा एउटा आत्मिक रीतिमा पाउने सान्त्वना प्रभुले हामीलाई पहिले नै दिइसक्नु भएको छ। त्यसलाई हामीले रिन्यू गर्नु मात्रै नसकेकोले सान्त्वना दिनुपर्छ कि भन्ने एउटा प्रश्न जन्मिन्छ। अर्को शरीरमा दिने सान्त्वना चाहिँ दैनिक रूपमा दिनुपर्छ, किनभनेदेखि अहिले संसारमा भइजेलसम्म हामीलाई शारीरिक सान्त्वना चाहिँ आवश्यक पर्ने नै रहेछ। विपत्तिमा परेको बेलामा गएर प्रार्थना गरिदिनु भएन भनेदेखि, विपत्तिमा परेको बेलामा तपाईले भेट्नु भएन भनेदेखि त्यो मान्छे साह्रै दुखित हुन्छ शरीरको कारणले गर्दा। तर तपाईले विपत्तिमा परेको बेला गएर दाजु, दिदी, बुवा, आमा, भाइ, बहिनी भनेर भनिदिनु भयो भनेदेखि उसको निम्ति त्यतिखेर साह्रै ठुलो भलाइ र उसको निम्ति साहसको कुरो हुन्छ। त्यसैले गर्दाखेरि कोरिन्थियनमा भएका विश्वासीहरूको निम्ति पावलले यो कुरो लेखी लेखिकन भन्दछ कि परमेश्वर सान्त्वनाको परमेश्वर तिमीहरूलाई विपत्तिमा परेको बेला पनि सान्त्वना दिनुहुन्छ अनि तिमीहरूलाई संगतिको निम्ति पनि उहाँले सान्त्वना दिनुहुन्छ। आज हामीले संगतिको बेलामा हामीले सान्त्वना पाएका छौँ, विपत्तिको बेलामा पनि सान्त्वना पाएका छौँ। त्यसैले आत्मिक रीतिमा पनि मेरो आमाबाट आमाले सान्त्वना पाएको अनुभूति हामीले गर्न पायौँ। शारीरिक रीतिबाट पनि आमाले सान्त्वना पाएको हामीले अनुभूति गर्न पायौँ। किनभने आमाले मान्नुभयो अन्तिम अवस्थामा त्यसो भए हुन्छ नि त जस्तो भन्नुभयो, नत्र भने लैजा कि लैजा भन्नुभएको थियो, होइन? यो सान्त्वना चाहिँ आज हामी प्रत्येक प्रभुका छोराछोरीहरूलाई आज हामीले दिन सक्यौँ भनेदेखि त्यही नै प्रभुको सेवा हो। तर यदा कदा रूपमा कता कता प्रश्न उठ्ने गर्छ, सान्त्वनाको सेवा त होइन त, अब त धन्यवादको सेवा भनेर कति कति ठाउँमा विवादको कुराहरू निस्किने गरेका छ ठाउँ ठाउँमा। के सान्त्वनाको सेवा होइन, मुक्ति पाइसकेकोलाई त कहाँ सान्त्वना, अब त धन्यवादको सेवा पो त। मान्छेले आफ्नो ज्ञान, आफ्नो खुबी, आफ्नो सङ्गति गरेको आफ्नो परिभाषा अनुसार प्रभुको सेवालाई रड्काई मड्काइकन त्यसो भन्ने पनि गर्ने गरेका छन्। यो कुरोमा त मेरो चित्त बुझेन, किनभनेदेखि मेरो आमाले पनि प्रभुलाई पाउनु भएको 2037 साल 11 महिना 23 गतेको दिन चाहिँ प्रभुलाई उहाँले पाउनुभयो। 40 वर्ष कट्यो। 40 वर्षसम्म प्रभुको सेवा गरिसकेर उहाँ प्रभुमा उठ्नुभयो। त्यतिखेरको अवस्थामा मसँग एउटा वृत्तचित्र छ। यो 2037 सालको फोटो हो। आज 40 वर्षभन्दा बढी भयो। त्यतिखेर हाम्रो प्रभुको दास दानियल अङ्कल अनि हाम्रो फुपू प्रेम कुमारी राई अनि प्रभुको दास बर्णावास राई तीनजना सङ्गतिमा आएर ढोकमा, हाम्रो घर यहाँ थिएन त्यतिखेर, हाम्रो घर ढोकमा थियो। ढोकको सुनसरी खोलामा त्यतिखेर पानीको गवाई लिएको हाम्रो बडा दीर्घबहादुर प्रभुमा उठ्नुभयो। बडी चम्पा राई अहिले हुनुहुन्छ, आमा प्रभुमा उठ्नुभयो, अनि मेरो बुवा अनि मेरो दिदी तीर्थ राई अहिले यहीँ हुनुहुन्छ, मेरो जेठी दिदी, एउटै दिदी हो। यो फोटो हेर्नुहोस्, त्यतिखेरको फोटो मैले यो स्मरणको निम्ति तपाईहरूलाई देखाउनकै लागि भनेर पनि मैले यो लिएर आएको। यो 37 साल 12 महिना 23 गतेको दिनको फोटो हो है। त्यतिखेर यो फोटो खिच्ने चलन थिएन। लाउरे बर्णावास राई धरानबाट आएको भनेपछि त, लाउरे भनेपछि त त्यतिखेर फोटो खिच्ने उहाँसँग क्यामेरा थियो त्यतिखेर, कहाँ अरूसँग क्यामेरा हुन्छ, उहाँ लाउरे भएकोले मात्रै यो फोटो पाएको, न यहाँ कसैले त्यो बेलाको जमाना क्यामेरै थिएन है। हङकङबाट उहाँ आउनुभएको थियो पहिलो छुट्टी त्यतिखेर। त्यसैले गर्दाखेरि अहिले उहाँ पनि धेरै वृद्ध भइसक्नुभयो। हाम्रो काकासँग पनि मैले सियोनमा कुरा गरेँ, उहाँ त सङ्गतिको लागि बाहिर जानुभयो अनि विजय काका आउनुभयो। अनि 40 वर्षको इतिहास बोकेर मेरो आमा प्रभुमा जानुभयो। इजरायलीहरूको यात्रा, इजरायलीहरूले जसरी 40 वर्षमा आफ्नो यात्रा पुरा गर्यो मोसाको लिडरसिपमा, त्यसरी नै मेरो आमाले पनि यो 40 वर्षको यात्रा पुरा गरेर उहाँले भन्नुभयो, मैले मेरो दौड सिद्ध्याएको छु। मलाई सान्त्वना दिनुभयो प्रभुले यो वचन पढ्दाखेरि। त्यसले गर्दाखेरि आमाको हृदयमा प्रभुले पहिले नै यो आवाज दिनुभएको थियो। अनि सँगसँगै मलाई पनि यो सान्त्वनाको वचन दिँदाखेरि म ढुक्क भएँ। अनि म कोही कोही बेला मेरो बुढीलाई भन्थेँ, मेरो आमा हिँड्न नसक्ने, खुट्टा घिसारी घिसारी हिँड्ने, सिटी रिक्सा पनि चढ्न नसक्ने, गाडीमा चढाउँदा पनि दुईजनाले ठेल्नु पर्ने, अब त्यस्तो अवस्थाबाट अब मेरो आमा मुक्ति पाउनुभयो। अब कतिपय अवस्थामा गाउँघरमा बस्दाखेरि कति मिठो नमिठो वचन बोलेको पनि हुन्छ। फलाना बुढी पनि भन्ला, फलाना फलाना पनि भन्ला, हिँड्न नसक्ने बुढी मान्छे पनि भन्ला। अब कसैको यो अवस्थादेखि पनि आमाले मुक्ति पाउनुभयो। अब आमाले दुःख पनि गर्नु परेन, आमाको गुमुत पनि सोर्नु परेन। ल आमालाई त प्रभुले ठिक्क वचन दिएर लानुभएको रहेछ भनेर चित्त बुझायो। नभए भन्ने हतपति चित्त नबुझ्ने मेरो पनि। त्यसरी चाहिँ प्रभुमा सान्त्वना पाएँ मैले। दुःखको बेलामा, सङ्कटको बेलामा उहाँले सान्त्वना दिनुभयो। त्यसरी प्रभुको छोराछोरीलाई सान्त्वना चाहिन्छ, उत्साह चाहिन्छ। प्रभुको दासहरू को को भन्नेहरूले चाहिँ अझ सान्त्वना चाहिँदैन, धन्यवाद। के हामी धन्यवादको सेवा गर्न सक्छौँ होला, तर मान्छेलाई धन्यवाद दिन सक्दैनौँ। आपद विपद परेको बेलामा होला, वृद्ध अवस्थामा 90 वर्ष 95 वर्ष पुगेको, सधैँभरि गु र मुत सोर्नु पर्ने, सधैँभरि राल र सिँगान सोर्नु पर्ने अवस्थामा त धन्यवादै भन्न सकौँला। तर लाउला र खाउलाको उमेरमा कसैको शरीरमा देहान्त भइदियो भनेदेखि, बच्चा बच्चीमा कसैको देहान्त भइदियो भनेदेखि धन्यवाद दिन सकिँदैन। सायद धन्यवाद देखाउँ भन्न सकौँला, तर प्रार्थना गर्दाखेरि धन्यवादको शब्द आउँदैन। प्रभु यो घरमा त फलाना फलानामा एकदम सङ्कटमा हुनुहुन्छ, उहाँलाई त धन्यवाद। प्रभु उहाँको फलाना छोरा यसो भयो, अब एकदम अहिले विपत्तिमा हुनुहुन्छ, धन्यवाद। यसरी प्रार्थना गर्न सकिन्छ? सकिँदैन। यसरी प्रार्थना गर्नु के भनेर प्रार्थना गरिन्छ? प्रभु यो घरमा विपत्ति त आयो, तर तपाईँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ, उहाँलाई हिम्मत दिनुहोस्, विश्वास दिनुहोस्, साहस दिनुहोस् भनेर प्रार्थना गरिन्छ। के त्यो सान्त्वना होइन? आज सान्त्वना चाहिँदैन अरे, अब धन्यवाद पर्यो। आठजना भेटी चढाए जस्तै नि। त्यसैले गर्दाखेरि यत्रो वर्षदेखि हामीले सान्त्वना सेवा गर्दै आयौँ, अब त्यो सबै गलत, अब आउने मात्रै सत्य। हामीले यति वर्ष सेवा गर्दै आएको त्यो चाहिँ के भन्ने? अब त्यसलाई चाहिँ गलत भनिदिने, त्यो हामीले त गल्ती सेवा गरेछौँ भनिदिने। यस्ता प्रकारको संस्कार, यस्ता प्रकारको नियम बसाल्नेहरूदेखि पनि हामी होसियार हुनुपर्छ। सान्त्वना हामीलाई चाहिन्छ। मलाई लाग्छ बर्नवास काकाको छोरी पनि जब त्यो सर्पले ठोकेको कुरा सुनियो, कति पीडा भयो त्यतिखेर। त्यतिखेर तपाईँको छोरीलाई पनि सर्पले टोकेछ, त्यति सानो नानी, धन्यवाद प्रार्थना त्यसरी गर्नु मिल्छ? लु तपाईँलाई धन्यवाद, तपाईँको त ए श्रीमती जानुभएछ, भर्खर हिजो अस्ति बिहा गर्नुभएको, धन्यवाद भन्न सकिन्छ? सान्त्वना भनेको अर्कालाई हिम्मत दिने, इन्करेज गर्ने, इम्पावरमेन्ट गर्ने, त्यो पो हो। त्यो शब्द जब हामी बोल्छौँ सान्त्वनाको सेवा नै त्यही हो। त्यसैले हामीले त्यस्ता कुरालाई चाहिँ ध्यान दिँदैनौँ अनि शब्दमा मात्रै धन्यवाद भनिदिन सकेको। त्यसैले आज यो सान्त्वना हामीलाई चाहिन्छ। त्यसैले यहाँ भनेको छ, विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कटमा हामीलाई सान्त्वना दिनुहुन्छ। हेर्नुहोस् त, स्पष्ट वचन छ। मान्छेले कसरी के अरे उ गर्न बङ्ग्याउन खोजेको शब्दहरूलाई बङ्ग्याउने हो भने म पनि एउटा यहाँ डक्टिङ चलाएर गर्छु भनेर जसले पनि सक्छ नि, सक्छ नि। प्रभुको वचनमा सङ्कट र विपत्तिमा परेको भनेको के हो? त्यतिखेरको कोरिन्थमा भएका मण्डलीहरूमा त्यो सङ्कट थियो, त्यो विपत्ति थियो, परीक्षा थियो। त्यतिखेर पावलले यो कुरो लेखेर उनीहरूलाई सान्त्वना दिएको हो। स्पष्टै छ प्रभुको वचन। अनि कतिले त परमेश्वर सान्त्वनाको परमेश्वर हुन्छ, किन सान्त्वना चाहियो हामीलाई त धन्यवाद पो त। अब त दुविधा नहुनुहोस्। यो चाहिँ अचानकको पीर अचानकलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यसैले यो सान्त्वनाको सेवा हामीले यो कोरोना कालमा अब हाम्रो त्यस्तै भयो, हामी कति उपस्थित हुन सकेनौँ हैन, प्रभुलाई धन्यवाद होस्। तर जति उपस्थिति छौँ हामीले केही कुरो हामीले यो प्रभुबाट सिक्न पायौँ, जान्न पायौँ। अनि एउटा कुरो बताएर म अन्त गर्छु। त्यो एउटा कुरो भनेको चाहिँ मान्छेको मृत्यु संस्कार चाहिँ सबैभन्दा उत्तम कुरो रहेछ। मृत्यु संस्कार पाउनु भन्छ क्या त्यसलाई। उपदेशक 6 अध्यायमा आउनुहोस् त, हेर्नुहोस् है। यो अलिकति शिक्षाको बारेमा मात्रै अलिकति भन्न पाएँ। यो पनि म चाहिँ के छ भने मलाई अगुवाई भएको कुरो, अब धेरै लामो बोल्यो नभन्नु होला, म सकिजान्छु। उपदेशक 6 अध्यायको यहाँनिर पढिनुहोस् त, 3 पदमा यहाँ कुरो भन्छ। ल त,
कुनै मानिसले 100जना छोराहरू जन्माओस्,
कुनै मानिसले 100 जना छोराहरू जन्माओस्, धेरै वर्षसम्म बाँचोस्,
धेरै वर्षसम्म बाँचोस् र त्यसको आयु धेरै होस्,
तर त्यसको आयु धेरै होस्,
तर त्यसको प्राण असल कुराले
तर त्यसको प्राण असल कुराले तृप्त भएन भने,
तृप्त भएन भने, साथै त्यसले दफन संस्कारण पनि पाएन भने,
साथै त्यसले दफन संस्कार पाएन भनेदेखि म भन्दछु,
म भन्दछु त्यो मानिसभन्दा त तुहेको बच्चा नै असल हो।
त्यो मान्छे त जन्मिनु भन्दा त बरु तुएको बच्चा नै असल भयो। कस्तो राम्रो वचन। यहाँनिर दुईटा कुरो चाहिँ आज हामी देख्छौँ। हेर्नुहोस्, यहाँ दुईटा कुरो यहाँ छ। त्यो मान्छे 100 वर्षसम्म बाँचोस्, 100वटा छोराहरू किन नहोस्, तर उसको मनमा असल कुराले तृप्त भएन या उसको प्राण चाहिँ असल कुरोले तृप्त भएन भनेदेखि र उसले दफन संस्कार पाएन भनेदेखि चाहिँ त्यो चाहिँ तुएको बच्चा सरह अरे। हेर्नुहोस् प्रभुको छोराछोरीहरू, हामीले यो कुरो विचार गर्नुपर्छ। हामीले असल कुरो प्राप्त गर्नुपर्छ। तपाईँको हृदयमा आपद विपद परेको बेलामा त्यो प्रभु प्रभु भन्ने अनि सुख र खुसीको बेलामा चाहिँ बिर्सिने होइन रहेछ। मान्छे मर्नु आँट्दाखेरि पनि सन्तुष्ट गर्नुपर्छ। म मर्दैछु, म मर्दैछु, तर प्रभुलाई धन्यवाद होस्। अब यसो गर्नु है, अब म त बाँच्दिनँ, अब म मर्दैछु। मान्छेले आफ्नो मृत्युको घोषणा गर्न सक्छ? मेरो आमाले आफ्नो मृत्यु घोषणा आफै गर्नुभयो। किन? असल कुराले उहाँको मनमा तृप्तता पाएको थियो, त्यसैले गर्दा उहाँले घोषणा गर्न सक्नुभयो। आज हामीले यो मृत्युको घोषणा आफै गर्न सक्ने हुनुपर्छ। यो असल शिक्षा हो एउटा। हेर्नुहोस्, आफ्नो मृत्युको घोषणा आफै गर्न सक्छ मान्छेले? आपद पो पर्छ, विपद पो पर्छ, मलाई लानु पर्दैन, डाक्टरकोमा लानु पर्दैन, केही लानु पर्दैन। हेर, अब म बाँच्दिनँ, म मर्छु, यो सेवा फलाना फलाना जिम्मा दिनु मलाई भन्नुभएको आमाले यही घरमा पश्चिमपट्टिको कोठामा मलाई बोलाएर भन्नुभएको। कोही भाइहरू थिएन, म एक्लै थिएँ है। त्यसले गर्दाखेरि यो कुरो मलाई थाहा छ। असल कुरो भन्ने कुरो त यो रहेछ। असल कुरोले उसको हृदय चाहिँ तृप्त हुनु पर्दो रहेछ। अनि उसले दफन संस्कार, मेरो आमाले दफन संस्कारमा खुब एकदम दुःख थियो नि, कहाँ लगेर फ्यालिदिन्छ होला, कोरोना लागेको छुनु पनि दिँदैन, डोजरले खनेर गाडिदिन्छ होला, चिन्ता थियो नि। मेरो आमालाई सिडुवालाई भनेर मोरङदेखि सुनसरी हुँदै लिएर प्रकाशपुरमा लगेर सब वाहनमा ल्याएर मजाले हामी सबैजना मिलेर आमालाई दफन गऱ्यौँ, होइन? थाहा छ नि तपाईँहरूलाई, होइन? कहाँ लगेर फ्याँक्नु, फ्याँकेन नि। त्यो दफन संस्कार पाउनु पनि एउटा के हो, असल कुरो रहेछ। त्यसैले गर्दाखेरि मान्छे जन्मेपछि मर्नु पनि जान्नु पर्ने रहेछ भन्छ क्या कतिले, कसरी मर्नु जान्नु हो, मरि त हाल्छ। यो असल कुरोले उसको हृदयमा तृप्तता दियो भनेदेखि उसले आफ्नो मृत्युको बारेमा घोषणा गर्छ, त्यो चाहिँ प्रभुमा भएर, शरीरमा भएर होइन। त्यसैले आमाले, मेरो आमाले आफ्नो मृत्युको घोषणा आफै गरेर असल कुरो पाएको अनुभूति गरेर उहाँले आफूलाई प्रभुमा समर्पण गर्नुभयो। त्यसैले यो चाहिँ मेरो परिवारको निम्ति असल शिक्षा।
44, 45, 55, 56 वर्षको उमेरमा क ख सिकेर अनि लेख्न जान्ने भएर रातभरि, मलाई थाहा छ हामी सुतेर पिसाब फेर्नु उठ्दा 2 बजे उठ्दाखेरि पनि आमा लेखिरहेको हुनुहुन्थ्यो। कति साह्रो मेहनत, कति साह्रो निन्द्रा नलागेको हैन। त्यो क ख आफै सिकेर बेला बेलामा मलाई सोध्नुहुन्थ्यो, म बताउने गर्थेँ। मेरो आमालाई त्यतिखेर मलाई याद छ, त्यो छे लेख्छ नि, क्षेत्र, त्यो छ लेख्नु चाहिँ जान्नुहुन्न थियो हतपति। त्यो छ लेख्नु उहाँले 2 दिनमा जान्नुभयो। अनि क ख त प्रष्टै लेख्न जान्नुभयो। मलाई एकचोटि देखाउनु भयो त्यो क ख मेरो भयो हेर त माइला भनेर। 56 वर्षको उमेरमा क ख पढेर बाइबल पढ्ने भएर वचन लेख्न सक्ने भनेको कुन चाहिँ त्यस्तो वृद्ध नारी हुन सक्छ? त्यसैले मेरो आमा हिम्मतिलो मेरो आमा। अनि बाइबल सरर पढेर वचनहरू लेख्ने, हेर्नुहोस् त। त्यसले गर्दाखेरि अहिले म भन्छु मेरो दिदी भन्दा पनि मेरो आमा लेख्न जान्ने, बरु मेरो दिदी जान्नुहुन्न, मेरो आमा लेख्न जान्ने त्यतिखेरको उमेरसम्म, अहिले पो जान्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यो शिक्षा पाउनु उहाँले, अनि वचन पाउनुभयो उहाँले, मुक्ति पाउनुभयो। अनि उहाँले भन्नुभयो अब म बाँच्दिनँ, अब म जान्छु, अब तिमीहरूले यसो यसो गर भनेर उहाँ जानुभयो। त्यसैले प्रभुलाई धन्यवाद होस् यो कुरोमा चाहिँ। तर शरीरको कारणले हाम्रो मनमा सान्त्वना अलिकति आवश्यक पर्दो रहेछ भन्ने मेरो जीवनको एउटा अनुभूति। त्यसैले असल शिक्षा पाएपछि, उसको मनमा असल कुराले तृप्त भएपछि अनि उसको दफन संस्कार पनि आदरणीय हुँदो रहेछ। भजन सङ्ग्रहमा भने जस्तै नि होइन, मृत्यु चाहिँ के हुन्छ अरे? अनमोल हुँदो रहेछ क्या। मान्छेको मृत्यु अनमोल भन्ने कुरो त त्यस्तो पो हुँदो रहेछ त। मान्छेले मृत्यु कसरी अनमोल हुन्छ, मृत्यु कसरी अनमोल हुन्छ, कहाँ अनमोल नहुने रहेछ र? यस्ता यस्ता कुराले मनमा भरिएर आएपछि त त्यसै अनमोल है। सान्त्वनाको परमेश्वरले यस्तो कुरो पो दिनुहुँदो रहेछ, आफै अनमोल भएर हुँदैन रहेछ नि। त्यसैले काहीँ पनि शरीरमा दुःख भए पनि आत्मामा उहाँले सुख पाउनुभयो। अनि पछिबाट बुझ्दै लाँदाखेरि मेरो आमाले शरीरमा पनि सुख पाउनुभयो, अब दुःख पाउनुहुन्न है। त्यसैले मेरो आमाले 2037 साल फागुन 23 गते प्रभुमा नयाँ जन्म पाइकन उद्धार मुक्ति पाउनुभयो र 2078 साल जेठ 6 गते चाहिँ उहाँको शरीरलाई पृथ्वीमा छोडिकन प्रभुको साथमा उहाँले बास गर्नुभयो। मेरो आमाको असल शिक्षाको बारेमा यहाँ मण्डलीलाई यति नै भन्दै मेरो तर्फबाट पनि कति गल्ती भए भुल भए क्षमा चाहँदै प्रभुलाई धन्यवाद होस्। जय मसीह सबैलाई।